दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूलाई त्रिभुवन राजपथमा लिएर आइसकेका छौँ, जुन बाइरोडको नामले पनि चिनिन्छ। हामी त्यो रोडको अपडेट दिनको लागि यो क्षेत्रमा लिएर आइसकेका छौँ तपाईँहरूलाई भने अहिले हामी ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सिमाना रहेको छ, दुईटा जिल्ला र दुईटा नगरपालिकाको सिमाना रहेको छ। हामी ठ्याक्कै यो सिमानाबाट तपाईँलाई देखाइरहेका छौँ। उतापट्टि जानुभयो भने मकवानपुर जिल्ला थाहा नगरपालिका पर्छ भने यतापट्टि यो चाहिँ धादिङ जिल्ला ठाक्रे गाउँपालिका पर्छ। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ भने आजको दिनमा चाहिँ हामी यो दामीचौरदेखि लिएर तल टिस्तुङसम्मको यात्रा गराउनेछौँ तपाईँहरूलाई यो त्रिभुवन राजपथको, जुन बाइरोडको नामले पनि चिनिन्छ। यो त्रिभुवन राजपथ टिस्टुङसम्मको जुन खण्ड रहेको छ, त्यो खण्ड के कस्तो छ हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ कुकुल कहाँ कहाँबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। अनि जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई त्रिभुवन राजपथको अपडेटहरू दिनेछौँ, जुन दामीचौरदेखि लिएर माथि टिस्टुङसम्मको जुन सडक खण्ड रहेको छ, लगभग लगभग होला यहाँबाट 12-13 किलोमिटर जति होला। हामी त्यो खण्ड सँगसँगै तल चितलाङसम्मको यात्रा गराउनेछौँ। चितलाङसम्म लगभग यहाँबाट 32 किलोमिटर जति रहेको छ। हामी त्यो 32 किलोमिटर सडक खण्डको यात्रा गराउनेछौँ। त्यो 32 किलोमिटर सडक खण्डमा के कस्तो रहेको छ, के कतिको मात्रामा यो बाटो बिग्रेको छ अथवा सहज रहेको छ गाडीहरू हिँड्नको लागि, मान्छेहरू हिँड्नको लागि, यात्रुहरू हिँड्नको लागि के कतिको राम्रो छ, के कतिको नराम्रो छ, हामी यसको पुरै सम्पूर्ण अपडेटहरू दिनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ बोर्ड रहेको छ, यो दामीचौर सोप्याङ खोला मकवानपुर भनेर भनिएको छ। यतापट्टि चाहिँ मकवानपुर जिल्ला रहेको छ, जुन थाहा नगरपालिका रहेको छ। हामी यही बाटो हुँदै हुँदै तपाईँहरूलाई यही बाटो सँगसँगै तिस्तुङ सँगसँगै उता चितलाङसम्मको यात्रा गराउनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन, स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, के कस्तो छ बाटो घाटो, यहाँ हिँड्दाखेरि के कतिको रमाइलो छ अथवा बिग्रेको बाटो छ, के छ, हामी त्यसको अपडेटहरू दिनेछौँ। अनि सँगसँगै यो खण्ड हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ यस्तो रहेको छ है। तलपट्टि चाहिँ बाटो घाटो निर्माण गर्नुपर्ने अवस्था मैले देखेँ। त्यहाँनिर चाहिँ पुरै कच्ची बाटोहरू रहेका छन्। अब त्यो कच्ची बाटोहरूमा चाहिँ मजाले ढलान गरेर अथवा कालोपत्र गऱ्यो भने एकदम राम्रो चिटिक्क परेको बाटो हुन्थ्यो होला भन्ने कुरा रहेको छ। राज्यसम्म चाहिँ यसको सूचना पुगोस्, यो भिडियो पुगोस् राज्यसम्म, किनभने यस्तो गाउँठाउँमा जानको लागि चाहिँ मान्छेहरूलाई बाटोहरूको आवश्यक पर्छ। त्यो बाटोहरू चाहिँ अलिकता खराब रहेका छन्। जस्तै तपाईँको यहाँबाट यसरी बाटो गएको छ, उतापट्टि गएको जुन बाटो रहेको छ त्यो बिचमा पहिरो गएको छ अनि सँगसँगै कच्ची बाटो पनि रहेको छ। यस्तो बाटोहरूमा चाहिँ मजाले पहिरो मुक्त बनाएर त्यहाँनिर कालोपत्र गरेर अथवा ढलान गरेर कसरी हुन्छ त्यो गाडीहरू हिँड्नको लागि सहजीकरण गरिदियो भने यहाँ बस्ने बासिन्दाहरूलाई, स्थानीयहरूलाई चाहिँ अलिकता सहज हुने, धेरै नै सहज हुने थियो। अब बिस्तारै हामी यो त्रिभुवन राजपथको अपडेटहरू दिन गइरहेको छौँ। हुन त यो बाटो पहिला पहिला मान्छेहरू चाहिँ यही बाटो हिँड्दै हिँड्दै आउँथे विदेशीहरू भने त्यो विदेशीहरू चाहिँ बाइरोड कहाँबाट कसरी आयो भन्दाखेरि बाइरोडबाट आयो भन्थे। त्यसको नामले यसको नाम चाहिँ बाइरोड नाम रहन गएको थियो भने सँगसँगै यो चाहिँ त्रिभुवन राजपथ रहेको छ, जुन हेटौडा हुँदै वीरगञ्ज रक्सोलसम्म फैलिएको छ। तर आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई तिस्तुङ सँगसँगै चितलाङसम्मको यात्रा गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। पानी पर्ला जस्तो गरेर आएको छ, तर केही छैन। हामी बिस्तारै अब यहाँबाट लाग्दैछौँ। हामी यहाँबाट बिस्तारै हिँड्दैछौँ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, थाहा नगरपालिका भनेर लेखिएको छ, दामीचौर सोप्याङ खोला मकवानपुर जिल्ला भनेर लेखिएको छ। अब हामी मकवानपुर जिल्लामा प्रवेश गरिसकेका छौँ भने यो मकवानपुर जिल्लामा रहेको जुन यो त्रिभुवन राजपथ रहेको छ, हामी यसको अपडेटहरू दिनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो खण्ड यस्तो रहेको छ। जे होस्, यो बाटो चाहिँ तलैसम्म यस्तै खालको बाटो रहेको छ क्या, इन्टरमिडिएट लेन।
दुईटा गाडी ठुल्ठुला आयो भने एक आपसमा सँगै बाटो क्रस गर्न सक्दैन, त्यस्तो खालको बाटो रहेको छ। लगभग लगभग हामी अझै 32 किलोमिटर जति हिँड्नेछौँ। अब हेरौँ के कतिको टाइम लाग्छ। अनि यहाँ तलपट्टि चाहिँ सात घुम्ती रहेको छ। त्यो सात घुम्ती चाहिँ हामी पार गरेर माथि आएको थियौँ भने ठ्याक्कै मकवानपुर जिल्ला र धादिङ जिल्लाको सिमानाबाट हामी हिँडेका छौँ भने टिस्टुङ पुग्नलाई अझै 11-12 किलोमिटर रहेको छ भने चित्लाङ पुग्नलाई चाहिँ लगभग लगभग 30देखि 32 किलोमिटर रहेको छ। हामी त्यो सडक खण्ड यात्रा गर्दैछौँ। गाउँघरमा चाहिँ यसरी घरहरू बनेका छन् बाटोको ठ्याक्कै छेउछेउमा। यस्तो घरहरू चाहिँ निकै नै राम्रो देखिने गर्दछन् भने यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्ड चाहिँ अलिकता डेन्जर एरिया रहेको छ है। यस्तो ठाउँमा चाहिँ अलिकता पहिरो खस्ने डर हुन्छ पानी परेको टाइममा। मापौँ होला, अलिकता हावा लाग्न सक्छ होला, किनभने बाटो त्यस्तै छ अनि त्यस्तै बाटोमा हामी हिँडिरहेका छौँ सरर गरेर। अलि छिटो छरितो तरिकाले पनि हिँड्नुपर्ने हुन्छ। लगभग लगभग अझै हामीलाई 32 किलोमिटर पार गर्नको लागि धेरै नै टाइम लाग्छ होला। तिस्तुङ 11 किलोमिटर यहाँ लेखिएको छ। यस्तो यस्तो घरहरू बनाइएका छन्। यतापट्टिको खण्डमा चाहिँ ढलान गरिएको रहेछ। यो ढलान पनि धेरै पुरानो चाहिँ होइन, नयाँ ढलान हो। अनि यता अब यो बाटो चाहिँ कहाँ जान्छ भन्ने कुरा रहेको छ, तर यहाँ माथि लानको लागि चाहिँ बाटो खन्ने कामहरू भइरहेका छन्। यहाँ सोधौँ न दाजु, यो माथिको बाटो चाहिँ कता जाने रहेछ? हो र? अनि यो बाटो नि त्यही हो? ए डोलखान भनेपछि त्यही माथिकोलाई मात्र रहेछ। ए हस्, धन्यवाद। यो बाटो चाहिँ माथि डाँडाको लागि रहेछ, त्यसको लागि खने रहेछ। मैले यहाँनिर सोधेँ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ अनि बाटोघाटो तपाईँलाई देखाउँदै अगाडि बढाइरहेका छौँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ बाटोघाटो यस्तो रहेको छ। तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ यो बाटो। अब के छ भन्दाखेरि यात्रा चाहिँ निकै नै लामो रहेको छ, 30-32 किलोमिटर भन्ने सानो लामो होइन। हुन त हामी लगभग लगभग काठमाडौँ जिल्लाबाट, काठमाडौँबाट हिँड्दाखेरि चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ लगभग लगभग 60 किलोमिटर जति हिँडिसकेका छौँ। क्रस ब्रिजहरू हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ यो जुन कालोपत्र रहेको छ, यो पुरानै कालोपत्र रहेको छ। बिचमा चाहिँ यो बाटोलाई मर्मत सम्भार गरिएको थियो भनेर भनिएको थियो। त्यो टाइममा चाहिँ यो पुरै बाटो यो ब्लक भएको थियो, किनभने बर्खाको टाइममा चाहिँ यो बाटो पुरै बिग्रेको थियो। त्यसपछि केही समयको लागि यो पुरै बाटो बन्द गरेर पुनः यसलाई मर्मत सम्भार गरिएको थियो। है साथीहरू, हजुरहरू यताको हुनुहुन्छ, यताबाट हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला है सबैजनाले। तपाईँहरूलाई हामी यहाँको बाटोघाटोको अवस्थाबारे हामी देखाइरहेको छौँ, के छ, कस्तो छ, कुन तरिकाको बाटो अहिले मर्मत सम्भार गरिएको छ भनेर देखाइरहेको छौँ। यहाँबाट 10 किलोमिटर 87 किलोमिटर हेटौडा लेखिएको छ। मकवानपुर क्षेत्र नम्बर 1। गाउँघरहरू चाहिँ रहेका छन् होइन। अब गाउँघरहरू रहेका छन् भन्ने बित्तिकै अब के ठाउँ के हो भनेर एक्ज्याक्ट हामीलाई पनि अलिकता गाह्रो भइरहेको छ ठम्ब्याउनको लागि गाउँघरहरू। ठाहा नगरपालिका वडा नम्बर 12 रहेको छ। तारुका, यो चाहिँ तारुका रहेछ।
तलपट्टि तारुका जाने बाटो रहेछ। हामी तपाईँहरूलाई यहाँबाट अलिकता प्रष्ट रूपमा देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, थाहा नगरपालिका 12 नम्बर वडा कार्यालय तारुका मकवानपुर भनेर लेखिएको छ। यो चाहिँ तलपट्टि तारुका भन्ने क्षेत्र रहेको छ। जे होस्, रमाइलो छ, रमाइलो छ। घुमफिरको लागि बस्नलाई चाहिँ अलिकता गाह्रो गाह्रो ठाउँ रहेको छ, घुमफिरको लागि चाहिँ नो प्रब्लम, निकै नै रमाइलो ठाउँ रहेको छ। तारुका डाँडा, यो चाहिँ पुरै तारुका डाँडा रहेछ। अझै हामी यहाँ पुरै पार गर्दै जानुपर्ने छ। अब कति लामो दूरी रहेको छ भने 32 किलोमिटर भने not a joke, धेरै लामो यात्रा हो। त्यसपछि हामी उता चितलाङ पुगेर उता थानकोटतिर झर्ने बाटो पनि हामी जानेछौँ। अब के छ त्यहाँको अवस्था, जुन अहिले बाटो बनाइरहेको छ, निर्माण भइरहेको छ, त्यसको पनि हामी अपडेटहरू लिने प्रयास गर्नेछौँ। अब होप गरौँ के हुन्छ कसो हुन्छ हामी तपाईँलाई भन्नेछौँ। अहिले हालको लागि चाहिँ हामी तपाईँलाई त्रिभुवन राजपथ अर्थात् बाइरोडको बाटो हामी गुडाइरहेका छौँ। तिस्तुङ यहाँबाट 9 किलोमिटर रहेको छ। डाँडा काँडा हेर्न सक्नुहुन्छ, अति नै मनमोहक दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। बाटोलाई चाहिँ यसरी घुमाइएको छ, यसरी घुमाइएको छ, यसरी घुमाइएको छ कि यहाँनिर देख्न सकिन्छ डाँडै डाँडा, अनि यसको डाँडाको छेउछेउबाट यसरी बाटो लगिएको छ। हामी त्यो बाटोमा हिँड्दैछौँ, तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउँदै। अझ यहाँनिर पानी पर्नुपर्छ कि, पानी परिसकेपछि त्यो उभानो हुँदै जान्छ नि, त्यो टाइममा चाहिँ बाटो पुरै गायब हुन्छ कि कुहिरोले गर्दाखेरि, बाफले गर्दाखेरि। ओहो, यहाँ पानी पर्न थाल्यो कि हो, पानी पऱ्यो भने दिमाग खराब हुन्छ त यहाँ। मैले पानी पर्न के भनेको थिएँ, माथि इन्द्रदेवले चाहिँ पानी चुहाइसकेका छन्। अहिले चाहिँ हामी थाहा नगरपालिकामा हिँडिरहेका छौँ। यो थाहा नगरपालिका पनि निकै नै ठुलो रहेको छ। यहाँबाट उता चितलाङसम्म फैलिएको छ, उता काठमाडौँ जिल्लासँग पनि टाँसिएको छ। यतापट्टि चाहिँ भर्खर मात्रै पानी परेर रोकिएको रहेछ के अरे, फेरि यहाँनिर चाहिँ अझै पानी चुहिरहेको छ। तिस्तुङ 8 किलोमिटर रहेको छ। अब बाटो चाहिँ त्यस्तो बिग्रेको चाहिँ छैन, तर के छ भने साँघुरो बाटो छ कि, साँघुरो बाटो भइसकेपछि अलिकति डर लाग्ने के चलाउनको लागि। अघि हामी तारुका डाँडा हुँदै आइरहेका थियौँ भने थाहा गाउँ के अरे थाहा नगरपालिका वडा नम्बर 12 रहेको छ त्यो चाहिँ। अझ हामी अगाडिपट्टि जाँदैछौँ। जे होस्, छेउछेउमा चाहिँ घरहरू चाहिँ बनाइएका छन् के, अनि डाँडाकाँडामा त घर त अवश्य नै भइ नै हाल्छ। तर के छ भन्दाखेरि घुमफिर गर्नको लागि चाहिँ एरिया चाहिँ निकै नै राम्रो रहेको छ, विशेष गरेर जाडो महिनामा चाहिँ है। पानी परेको मौसम पनि ठिकै हुन्छ हुन चाहिँ। पानी परिसकेपछि त्यहाँनिर कुहिरो आउने, बाफ उड्ने त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ वातावरण निकै नै रमाइलो देखिन्छ। तर हिँड्दाखेरि चाहिँ पानी पऱ्यो भने चाहिँ अलिकता नरमाइलो लाग्छ क्या।
बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। यहाँनिरको बाटोहरू देख्न सक्नुहुन्छ, बाटोघाटोको अवस्था के छ, कस्तो छ, कतिको रमाइलो छ, कतिको राम्रो छ भनेर। बाटो चाहिँ निकै नै साँघुरो छ है, फराकिलो छैन, साँघुरो बाटो छ यो चाहिँ। अब त्यतिखेरको टाइममा बनाइएको बाटो हो, 1956मा यो कम्प्लिट गरिएको थियो। त्यसपछि यो बाटोमा चाहिँ बसहरू हिँड्न थालेको थियो। पहिलो आधुनिक बाटो भनेको यही नै रहेको छ। यताको खण्डमा चाहिँ पानी परिरहेको छ। अब टिस्टुङ जम्मा 7 किलोमिटर रहेको छ। त्यसपछि हामी टिस्टुङबाट फेरि उता चिटलाङतिर लाग्नेछौँ। यहाँ चाहिँ अलिकता बेसी पानी परेर रहेछ। यो खण्डमा चाहिँ जहिले पानी परेर हुन्छ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा गाडी आएपछि पुरै बाटो नै सर्लगै छेकिदिन्छ कि। यतापट्टि खण्डमा चाहिँ अलिकता पानी परेर रहेछ। अब यो खण्ड चाहिँ के क्षेत्र रहेको छ भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सकिन्छ। हामी ठाउँहरू हेर्दै हेर्दै जानेछौँ, के छ कस्तो छ भनेर। यो ठाउँलाई चाहिँ के भन्छ भनेर यहाँ लेख्नुपर्ने हो। बालिका केही ठाउँको नाम चाहिँ लेखेर रहेन रहेछ। ओन्ली ठाहा नगरपालिका भनेर लेखिएको छ। टिस्टुङ, यहाँ पनि टिस्टुङै लेखेको रहेछ, तर यो टिस्टुङ चाहिँ होइन है फेरि। यहाँ डोबान खोला, यो चाहिँ डोबान खोला क्षेत्र रहेछ। हुन त यार जताततै खोलाको त्यो के अरे खहरे खोला मात्रै देखा पर्छन्। अनि सानो सानो घरहरू यसरी बनाइएका छन्। होप गरौँ पानी चाहिँ नपरोस् ठुलो भन्ने कुरा रहेको छ। ठुलो पानी पर्दैन भने चाहिँ यहाँ हिँड्नको लागि निकै नै सहज हुनेछ। डोबन खोला क्षेत्र पनि निकै नै सुन्दर एरिया रहेको छ। अहिले हामी मकवानपुर जिल्ला ठाहा नगरपालिकामा हिँडिरहेका छौँ। यहाँ जनता स्कुल रहेछ, जनता भनेर। अनि त्यसपछि यो कुन चाहिँ रहेछ, ठाहा नगरपालिका 12 पेनारू डाँडा झाप्रे, पेनारू डाँडा झाप्रे भन्ने ठाउँ रहेछ यो। यो चाहिँ पेनारू डाँडा झाप्रे भन्ने क्षेत्र रहेछ। हामी बिस्तारै बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। तपाईँहरूलाई यहाँका बाटोघाटो के छ कस्तो छ त्यो देखाउँदैछौँ। पक्कै पनि हजुरहरूले सबैजनाले मन पराइदिइराख्नु भयो होला भन्ने आशा रहेको छ। आजको दिनमा चाहिँ हामी मकवानपुर जिल्लाको ठाहा नगरपालिकाको यात्रा गरिरहेको छौँ, जुन त्रिभुवन राजपथ रहेको छ। बाइरोडको नामले पनि चिनिन्छ यो हाइवे, जुन 1956मा निर्माण गरिएको थियो। अनि सँगसँगै पहिलोचोटि नेपालमा गाडी गुराउने रोड पनि यही नै रहेको छ। अब घुमघाम गर्नलाई चाहिँ रमाइलो छ, रमाइलो हो यो बाटो, तर अलिकता जोखिमपूर्ण रहेको छ, किनभने बाटो साँघुरो साँघुरो सँगसँगै मोडहरू चाहिँ अति नै अत्याधिक मात्रामा धेरै रहेको, त्यसले गर्दाखेरि चाहिँ बिस्तारै आफ्नै चिलमा हिँड्नुपर्ने। यहाँनिर आइसकेपछि यहाँ चाहिँ बाटो निर्माण गरिँदै रहेछ।
धुलो साह्रै नै उड्यो टिप्परले, यो ट्रकले, यो आइचरले धेरै नै धुलो उडायो। ठाउँ ठाउँमा चाहिँ बाटोहरू बिग्रिएका छन्। त्यो ठाउँ ठाउँमा बाटो बिग्रेको ठाउँमा चाहिँ मर्मत सम्भारका कार्यहरू चलिरहेका छन्। जस्तै तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ नयाँ यो ड्रेनेजको जुन कुलो जस्तै नहर जस्तै बनाइएको छ, यो चाहिँ नयाँ बनाइएको हो। पेनाडु डाँडा झ्याप्रे भन्ने क्षेत्र हामी हिँडिरहेका छौँ भने 82 किलोमिटर हेटौडा, 5 किलोमिटर टिस्टुङ लेखिएको छ। 5 किलोमिटर मात्रै बाँकी रहेको छ टिस्टुङ पुग्नको लागि। अनि यो खण्डमा चाहिँ बाटो निर्माण गरिएको रहेछ। अनि बाटो निर्माण गर्दाखेरि चाहिँ बाटो अलिकति तल खस्किन्छ क्या भनेर यहाँनिर यसरी पलमवालहरू उठाइएका रहेछन्। यो चाहिँ माथि जाने बाटो रहेको छ, यो हेर्न सक्नुहुन्छ। हामी घुमिरहेछौँ, यही बाटोमा हिँडिरहेका छौँ। ल है साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ त्रिभुवन राजपथ अर्थात् बाइरोड को बाटो यात्रा गराइरहेका छौँ। यहाँनिर पुरै वडा लेखिएको छ, वडा 1 2 3 4 5 6 7 8 9 10 12 सम्म रहेको छ। अहिले हामी 12 वडामा घुरिरहेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सबै लेखिएको रहेछ। बिस्तारै हामी अगाडि बढ्दैछौँ। बाटोघाटो तपाईँहरू हेर्न सक्नुहुन्छ। अघि भर्खरै हामीले त्यहाँनिर चाहिँ 12वटा वडा यो जुन ठाँ नगरपालिका रहेको छ, यो नगरपालिकामा चाहिँ टोटल गरेर 12वटा वडा रहेका छन्। तर यो नगरपालिका चाहिँ ठुलो रहेको छ है, किनभने त्यो क्षेत्रफल चाहिँ अलिकति बढी छ, तर मान्छेहरू चाहिँ अलिकति कम छन्। त्यहाँनिर चाहिँ कुन वडामा के के छ, कस्तो कस्तो छ भनेर लेखिएको थियो। अलिकता टल्किरह होला। हामी तपाईँहरूलाई देखिरहेको छौँ यहाँको खण्डको दृश्यहरू, जुन त्रिभुवन राजपथ रहेको छ। अब टिस्टुङ जम्मा 4 किलोमिटर रहेको छ। 4 किलोमिटरमा हामी टिस्टुङ पुगिसक्छौँ। अहिले हामी मेत्राङ भन्ने क्षेत्रमा तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ मेत्राङ भन्ने क्षेत्र रहेछ, ठाउँ रहेछ। जे होस् बाटो चाहिँ रमाइलो छ, रमाइलो छ है। अलिकता बाङ्गो टिङ्गो उकाली ओह्राली चाहिँ हिँड्नै पर्दो रहेछ। घुम्तीहरू अलिकता बेसी नै रहेका छन्, तर हिँड्नलाई चाहिँ अति नै मनोरम क्षेत्र रहेको छ है। किनभने माथि जङ्गल रहेको छ, जङ्गल सँगसँगै हरियाली पनि रहेको छ। दायाँ बायाँ हेर्नुहुन्छ भने हरियाली देख्न सक्नुहुन्छ। अनि त्यसको बिचमा चाहिँ कालो पत्रे, लेन मार्किङ अनि क्रस बेरियरहरू सबै हालिएका छन्। त्यसले गर्दा चाहिँ निकै नै सुन्दर बाटो देखिएको छ। हामी मेत्राङबाट अगाडि बढ्दैछौँ। अगाडिपट्टि गेट रहेको छ, त्यो गेट अब के हो कसो हो हामी हेर्नेछौँ। त्यो नगरपालिका वडा 12 सिद्धिने हो कि भन्ने कुरा पनि रहेको छ।
भनेपछि यहाँबाट वडा 12 सिद्धेर 11 सुरु हुँदो रहेछ। नौखण्डे बजार हामी आइसकेका छौँ। यो चाहिँ नौखण्डे बजार रहेको छ। नौखण्डे बजार हामी हेर्न सक्छौँ, यस्तो रहेको छ है नौखण्डे बजार। यो चाहिँ ठाहा नगरपालिका 11 नौखण्डे बजार रहेको छ भने टिस्टुङ अझै 3 किलोमिटर रहेको छ। 3 किलोमिटर पार गरिसकेपछि हामी टिस्टुङ क्षेत्रमा पुग्नेछौँ। नौखण्डे बजारबाट हामी अगाडि बढ्दैछौँ। चिसो मौसम छ, दिउँसोको 2:30 बज्दाखेरि पनि एकदम चिसो, एकदम आनन्दमय के मौसम चाहिँ त्यस्तो रहेको छ। हुन त यो डाँडामाथि पुग्ने बित्तिकै पानी पर्न सुरु भइहाल्छ, त्यसले गर्दा चाहिँ अलिकता आफत निम्ताउँछ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले हेरिराख्नु भएको छ आजको भिडियोमा त्रिभुवन राजपथ यानि कि बाइरोडको बाटो चाहिँ यस्तो रहेको छ है, आनन्दमय रहेको छ। अब यहाँनिर हेलमेटै नलाइकन पनि हिँड्दैन रहेछन् मान्छेहरू, त्यस्तो नगर्नु होला, आफ्नो सुरक्षा आफै गर्नु होला, अलिकता सचेत भएर हिँड्नु होला। मलाई थाहा छ पक्कै पनि साथीभाइ इष्टमित्रहरू ड्रोन लिनु के ड्रोनबाट देखाउनु के भनेर भन्नुहुन्छ होला, तर के गर्नु यार, बजेटले यहाँ मारिरहेको छ। अब जुन इन्कम हुन्छ त्यो इन्कम त परिवार पाल्नलाई ठिक्क हुन्छ। अझ हजुरहरूले भिडियोहरू सेयर गरिदिनु हो भने अझै केही राम्रो हुन्छ कि भन्ने आश रहेको छ, किनभने भिडियोहरू सेयर गर्दाखेरि चाहिँ अलिकति बढी भ्युजहरू आउँछ। अनि सँगसँगै हजुरहरूले भिडियोहरू चाहिँ स्किप नगरिकन पुरा फुल्ली रूपमा हेरिदिनु भयो भने त्यसले चाहिँ एकदम राम्रो रेभेन्यू ल्याउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले पक्कै पनि भोलिको दिनहरूमा ड्रोन हामी किन्न सक्नेछौँ, ग्याजेटहरू अट्याच गर्न सक्नेछौँ। अहिले हालको लागि चाहिँ जे छ त्यसैमा हामी खुसी हुनु परिरहेको छ। नौखण्डी बजारबाट धेरै अगाडि हामी पुगिसकेका छौँ। टिस्टुङ अझै 2 किलोमिटर रहेको छ। अनि यहाँबाट यस्तो गरेर यसरी जानुपर्नेछ, पुरै जङ्गलै जङ्गलको एरिया रहेको छ। मेन कुरा के छ भन्दाखेरि पानी पर्न खोजिरहेको छ कि यहाँ। पानी पऱ्यो भने त फेरि दिमाग खराब हुन्छ, त्यही भएको कारणले गर्दा छिटो छिटो गरेर जाउँ भनेको। यो हेर्न सक्नुहुन्छ यस्तो मजाको आनन्दमय के यति आनन्द लाग्ने खालका बाटोहरू रहेका छन् कि त्यो के पुरै घुम्ने के सर्पो स्टाइलमा घुमेको बाटो छ क्या। तर बाटो चाहिँ कहीँ कहीँ मात्र बिग्रिएको छ, होइन भने बाटो चाहिँ एकदम राम्रो रहेको छ है। साँगुरो चाहिँ साँगुरो बाटो हो, एउटा गाडी आउने बित्तिकै अर्को गाडी चाहिँ अलिक ठुलो बाटो भएको ठाउँमा रोक्नुपर्ने हुन्छ। यो खण्डमा चाहिँ पानी परिरहेको छ फेरि। यहाँनिर देख्न सकिन्छ। यो खण्डबाट हामी यहाँबाट हेर्नेछौँ अलिकता भ्यू। यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर यतापट्टिको यस्तो रहेको छ, यति मजाको देखिएको छ कि। अब बिस्तारै हामी अगाडि बढ्छौँ। यहाँबाट चाहिँ अलिकता उकालो सुरु हुन्छ, त्यहाँनिर साइनबोर्ड दिइएको छ यहाँबाट उकालो छ है भनेर।
यो चाहिँ मालागिरी भन्ने क्षेत्र रहेको छ। ठाहा नगरपालिका 11 मालागिरी क्षेत्र चाहिँ निकै नै ठुलो रहेको छ। पानी परिरहेको क्या मेन भनेको यहाँ यो एरियामा ठुल्ठुलो ठोप्ला परिरहेको क्या। टिस्टुङ 1 किलोमिटर मात्रै बाँकी रहेको छ। यहाँनिर अलिकता बसेर अनि त्यसपछि जानु पर्ला। ऊ त्यहाँनिर रहेछ। पानी चाहिँ सिमसिम नै पऱ्यो होला, तर के छ भन्दाखेरि यहाँनिर रुख बिरुवाहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो रुख बिरुवा हल्लिँदाखेरि चाहिँ पानी आउँछ कि। अलिकता अझै अगाडि जाऊँ, जहाँनिर पानी अलिकता कम भएको एरिया रहेको छ, हामी त्यही एरियामा बस्नेछौँ। मालागिरी एरिया टिस्टुङ नजिकै छ, ऊ त्यहाँ होला जस्तो लाग्छ मलाई चाहिँ टिस्टुङ। पानी परेको अलिकता पानी परेको टाइममा चाहिँ ब्लर आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु, किनभने पानी परेको टाइममा ब्लर त आइ नै हाल्छ। अलिकति ठुलै पानी पऱ्यो, पानी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। जति स्पिडमा लग्यो झन् पानी उसमा छिर्छ क्या, क्यामेरामा छिर्यो भने तनाव हुन्छ क्या, त्यही भएर। ऊ त्यहाँनिर रुख बिरुवाहरू रहेका छन्। रुखमा अडेस लाएर हामी त्यसपछि ऊ के अरे रेनकोट निकाल्नेछौँ। यहाँनिर बस्नुपर्ने हुन्छ, हामी रेनकोट निकाल्नुपर्ने हुन्छ। अब हामी टिस्टुङ लगभग टिस्टुङ पुगिसकेका छौँ भने यहाँबाट चाहिँ पालुङ लगभग 10 किलोमिटर रहेको छ भने हेटौडा 77 किलोमिटर रहेको छ। हामी पालुङतिर चाहिँ जाँदैनौँ, हामी सिधै टिस्टुङबाट यता चितलाङतिर लाग्नेछौँ, किनभने पालुङतिर जान थाल्यो भने निकै नै लामो यात्रा हुनेछ। त्यही भएको कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले यहाँनिर चाहिँ पानी पर्न थालेको छ। पानी परेको कारणले गर्दा चाहिँ त्यति राम्रोसँग हामीले भिडियो क्याप्चर गर्न सकिरहेको छैनौँ, अर्थात् क्यामेरामा पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँको भिडियोहरू त्यति राम्रोसँग लिन सकिरहेको छैनौँ। केही छैन, हामी लिने प्रयास चाहिँ गरिरहेको छौँ, तर के छ भन्दाखेरि क्यामेरामा पानी छिरिसकेपछि अलिकता गाह्रो हुन्छ। अहिले हामी टिस्टुङ एरियातिर पुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ टिस्टुङ खण्ड रहेको छ। थाहा 11 मकवानपुर जिल्ला भनेर लेखिएको छ। हामी अब पानी परे तापनि अलिअलि खिच्ने प्रयास गरिरहेका छौँ। अनि यो खण्डमा पनि यहाँनिर वडा को बारेमा जानकारी दिएको छ भने यो एरिया चाहिँ टिस्टुङ एरिया रहेको छ है। यो पुरै टिस्टुङ एरिया रहेको छ। हामी तपाईँहरूलाई देखाउने प्रयास त गरिरहेको छौँ, तर के छ भने पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग हामीले तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउन सकिरहेको छैनौँ यो टिस्टुङ एरियामा। अब यो एरिया पनि आफ्नो ठाउँ क्षेत्रको नाम रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, पानी चाहिँ परिरहेको छ। पानी परे तापनि हामी चाहिँ तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउन खोजिरहेका छौँ। टिस्टुङ एरियामा ल्याएर यहाँबाट सिधै गयो भने पालुङ 10 किलोमिटर खण्ड रहेको छ। देउराली क्याफे सेन्टर। पानी मजाले पऱ्यो क्या। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, अलिकता साँघुरो बाटो रहेको छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ। अब अगाडि पुगेर फेरि हामी हेर्नुपर्ने छ कहाँनिर पुग्यो भनेर। पानीले गर्दा पुरै ब्लोर आइसकेको छ क्यामेरामा पानी परेर। हामी बिस्तारै अगाडि बढ्दैछौँ भने अहिले हामी टिस्टुङमा पुगिसकेका छौँ। पालुङतिर अगाडि बढ्दैछौँ।
अझै हाम्रो यात्रा यहाँबाट लगभग 18-19 किलोमिटर रहेको छ। होप गरौँ हामी छिटोभन्दा छिटो त्यो क्षेत्रसम्म पुग्न सकौँ भनेर। भर्खर मात्रै यो एरियामा पानी परेको थियो, त्यो पानी परेको कारणले गर्दाखेरि अलिकता चिसो भएको छ, हेर्न सकिन्छ। आनन्दमय मौसम भएको छ अनि चिसो पनि बढेको छ। हुन त टिस्टुङमा चाहिँ चिसो चाहिँ चिसै हुन्छ भन्छन्, पालुङ टिस्टुङ। अझ हामी यतापट्टिको खण्डमा जानुपर्ने हुन्छ। हेर्न सकिन्छ सर गाडीहरू आइरहेका छन्, टाटा सुमोहरू। अनि पानी परिसकेपछिको मौसम चाहिँ एकदम आनन्दमय हुन्छ, मैले भनेकै छु। यहाँ एउटा बोर्ड रहेको छ, बोर्डमा चाहिँ टिस्टुङ भनेर लेखिएको छ, यो हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ पुरै टिस्टुङ एरिया रहेको छ भने यहाँनिर चाहिँ अहिले के अरे आरु बाख्रा टिप्ने कामहरू भइरहेका छन्। आरु बाख्रा भने खुर्पानी भनिन्छ त्यसलाई। यहाँनिर देख्न सकिन्छ यो पुरै जति पनि यो डोको लिएर आइराख्नु भएको थियो, लिएर आइराख्नु भएको छ, यो सबै खुर्पानीहरू रहेका छन्। आरु बाख्रा प्लम भनिन्छ इङ्ग्लिसमा। यहाँनिर चाहिँ बाटो बिग्रिएको रहेछ है साथीभाइ इष्टमित्रहरू, अलिकति खराब रहेछ, तलसम्मै खराब छ जस्तो छ मलाई लागिरहेछ। यहाँनिर चाहिँ कालो पत्र गर्नुपर्ने रहेछ बाटोमा, यो खण्डमा चाहिँ बिग्रिएको बाटो रहेछ। पालुङ 8 किलोमिटर लेखिएको छ। यतापट्टिको खण्डमा चाहिँ अलिकता बिग्रिएको बाटो रहेछ है, त्यस्तो नराम्रो बिग्रिएको चाहिँ होइन, तर के छ भन्दाखेरि कालो पत्रे छैन, कच्ची रोड रहेको छ। पानी परेको टाइममा चाहिँ अलिकता हिलो हुन्छ। त्यसपछि त्यहाँबाट फेरि कालो पत्रे हामी भेट्नेछौँ। यो चाहिँ श्री मनोकामना बेसिक स्कुल रहेको छ अनि टिस्टुङ 1 लेखिएको छ। खाप्लुङ, यो क्षेत्र चाहिँ खाप्लुङ क्षेत्र रहेछ। के छ भन्दाखेरि यो बाटो चाहिँ म पहिलोचोटि यात्रा गर्दैछु, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकता ठाउँ गाउँ हेर्दै जाने क्रममा चाहिँ त्यहाँको नाम पनि हेर्दै जानुपर्ने हुन्छ, अलिकता रोकेर भए पनि हेर्नुपर्ने हुन्छ, किनभने पहिलोचोटि आउँदाखेरि चाहिँ कसलाई के थाहा हुन्छ र भन्ने कुरा पनि रहेको छ। अनि सँगसँगै यो क्षेत्रबाट काठमाडौँको लागि भने धेरै चिजहरू जान्छ है, जस्तै तपाईँको तरकारी भयो, फलफुल भयो, अरू पनि धेरै आइटमहरू यहाँबाट जाने गर्दछ। यहाँनिर हेर्न सक्नुहुन्छ है काउली, यसरी काउली मुला तनातन रहेको छन्। तरकारी खेती टन्नै गरिन्छ यहाँ यो एरियामा, फलफुल पनि उगाइन्छ धेरै नै।
जति यता चितलाङतिर पुग्दै गयो, पालुङतिर पुग्दै त्यति नै राम्रो राम्रो ठाउँहरू भेट्दै जान्छ क्या। घुम्नको लागि चाहिँ अति नै राम्रो एरिया रहेको छ। साथीभाइ इष्टमित्रहरू कोही घुम्नलाई आउन इच्छुक हुनुहुन्छ भने यो बाटो यात्रा गर्न सक्नुहुन्छ। बाटो त्यस्तो बिग्रेको छैन, बाटो चाहिँ राम्रै रहेको छ। अनि यहाँ माथि हेर्न सकिन्छ काउली तनातन रोपेको छ यो खण्डमा, यो पुरै काउली नै काउली रहेको छ भने 7 किलोमिटर रहेको छ अब पालुङ यहाँबाट। तरकारी खेती त कतिको कतिको यहाँ हेर्न सकिन्छ। तरकारीको बोराको बोरा काउलीहरू, टमाटरहरू पनि रहेका छन्। अब यहाँबाट तरकारी लिएर जानु भनेको त अलिकता उ नै होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी तरकारीहरू रोपिन्छ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ खुर्सानी रहेको छ है। खुर्सानी तलपट्टि चाहिँ काउली जस्तो लाग्यो, माथि पनि काउलीहरू टन्नै रोपेको रहेछ। यो ठाउँमा चाहिँ अलिकता चिसो बढी हुने अनि जे रोपे पनि आनन्दसँग हुर्किने क्या, त्यस्तो ठाउँ रहेको छ। यहाँनिर देख्न सकिन्छ घरहरू, पुरानो पुरानो घरहरू रहेका छन् के, माटोले बनाएका, सिमेन्टले बनाएका घरहरू छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ पुरै। अझै हामी यहाँबाट यसरी त्यहाँबाट यसरी जानुपर्ने हुन्छ, अझै हामी यात्रा गर्नुपर्नेछ। ठाउँहरू हेर्न सकिन्छ, यस्तो रहेको छ है। माथि चाहिँ खेतीपाती गर्ने एरिया टिस्टुङ भनेर लेखिएको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, आनन्दमय बाटो रहेको छ क्या। ल है साथीहरू, तपाईँहरू यताको हुनुहुन्छ भने कमेन्ट गर्नुहोला सबैजनाले। हजुरहरूको गाउँठाउँ म यात्रा गर्दैछु, के कस्तो लागिरहेको छ हाम्रो भिडियो, यसो कमेन्ट गर्नुहोला। अनि यो रहेको छ त्रिभुवन राजपथ, जुन बाइरोडको नामले पनि चिनिन्छ भने यही नै रोड रहेको छ, नेपालको पहिलो आधुनिक बाटो, जहाँनिर पहिलोचोटि नेपालमा गाडी चलाइएको थियो। बिस्तारै बिस्तारै हामी तलपट्टि झर्दैछौँ। हावा चाहिँ अलिकता बढी नै लागिरहेको छ। अहिले चाहिँ हामी वज्रबराहीतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ श्री डोबान खोला सामुदायिक वन उपभोक्ता समूह कार्यालय भनेर लेखिएको छ। वज्रबराही 5, 6 र 7 मकवानपुर भनेर लेखिएको छ। अब यहाँबाट मेन भनेको यहाँबाट चाहिँ यसरी जाने, कहाँबाट जाने भन्ने कुरा त्यहाँ तलपट्टिबाट जानुपर्छ जस्तो लागेको छ मलाई चाहिँ। अब होप गरौँ बाटो चाहिँ हामी नबिर्सौँ भनेर। चितलाङको बाटो त्यहाँबाट तल झर्नुपर्ने होला। पालुङ यहाँबाट 5 किलोमिटर रहेको छ। यहीँ सोधौँ न दाजु, यो चितलाङ जाने बाटो कतापट्टि हो? यही बाटो हो? ए धन्य उता पुगेर रहेछ त्यसो भए। हस् धन्यवाद। चितलाङको बाटो चाहिँ यो रहेछ। अलिक चितलाङको बाटो चाहिँ अलिकता खराब छ भनेर पनि मैले सुन्नमा पाएको छु। मतलब त्यस्तो नराम्रो खराब चाहिँ होइन, तर के छ भन्दाखेरि कच्ची बाटो रहेको छ क्या। तपाईँहरू यहाँनिरबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। यदि तपाईँहरू चितलाङबाट आउँदै हुनुहुन्छ यो बाटो यात्रा गर्नको लागि भने तपाईँहरू चितलाङ थानकोटबाट माथि उक्लिनु पर्यो। माथि उक्लिसकेपछि चितलाङ हुँदै हुँदै बज्रबाराहीतिर आउनु पर्यो। बज्रबाराही भएर त्रिभुवन राजपथ समाउनु पर्यो। अनि त्यही बाटो हुँदै हुँदै तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। अनि यही बाटो हुँदै हुँदै तपाईँहरू उता हेटौडा वीरगन्जतिर जान सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ हामी चितलाङको बाटोमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ चितलाङ जाने बाटो रहेको छ। लगभग लगभग अझै 14-15 किलोमिटरभन्दा बेसी होला सायद। म भन्दा एकचोटि हामी रातिको टाइममा यात्रा गरेको थियौँ यो बाटो। सायद म झुकिन पनि सक्छु होला। रातिको टाइममा यात्रा गरेको बाटो हो। यो पनि ठाहा नगरपालिका रहेको छ। बाटो चाहिँ एकदम कच्ची छ। पालुङ चाहिँ अझै उतापट्टि थियो, हामी त्यतापट्टि गएनौँ। कुनछाल, यो एरिया चाहिँ कुनछाल एरिया रहेछ। माथिपट्टि सामुदायिक सिकाइ केन्द्र रहेको छ, सुनौलो सामुदायिक सिकाइ केन्द्र। हामी अहिले कुनछाल क्षेत्रमा हिँडिरहेका छौँ। अलिकति बिस्तारै जानुपर्ने हुन्छ कि पुरै बाटो कच्ची रहेको छ। है साथीभाइ यस्ता मित्रहरू, हजुरहरू ठाहा नगरपालिकाको हुनुहुन्छ भनेर यसो कमेन्ट गर्नुहोला अनि सँगसँगै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि आउने समयमा अझै हामी यो क्षेत्रको राम्रो भिडियोहरू बनाउन सकौँ। अब यहाँबाट मेन भनेको यहाँबाट प्रब्लम छ कि हामी यहाँबाट बाटो छुट्याउन नसक्ने अवस्थामा आएको छौँ। यतापट्टिबाट चाहिँ होइन, यो बाटो चाहिँ उतापट्टि जान्छ, यही बाटो जस्तो लाग्छ मलाई चाहिँ। अनि यतापट्टि चाहिँ यता गाउँतिर जान्छ। ल है साथीहरू, हजुरहरू हेरिराख्नु भएको छ नि कुन बाटो होला अब यो म हेर्नेछु। जहाँसम्म लाग्छ यो बिचको बाटो जस्तो लाग्यो मलाई चाहिँ, अथवा यो बाटो त होइन, तर बिचको बाटो जस्तो लाग्छ मलाई। बाटो चाहिँ यो देखाएको छ, यहाँबाट सिगिँदै गयो भने धेरै घुम्दै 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 यता आउनुपर्छ। तर अर्को सर्टकट बाटो चाहिँ यहाँ पनि देखाइएको छ त, जुन यसरी घुमेर फेरि यही बाटोमा फर्केको छ क्या। तर तलपट्टि एउटा बाटो गएको छ कि त्यो बाटो जान सक्यो भने अलिकता सर्टकट बाटो पर्छ कि भन्ने कुरा रहेको छ। हामी हेरौँ होइन, किनभने हामी पनि यो बाटो राति एकचोटि हामी हिँडेको थियौँ, त्यसपछि म यो बाटो हिँडेको छैन। अब यहाँबाट हेरौँ, लगभग लगभग अझै चितलाङ पुग्नलाई 18 किलोमिटर हिँड्नुपर्नेछ। कुनछान भन्ने क्षेत्र रहेछ। यतापट्टिको खण्ड हामी हेर्दैछौँ, हेर्दै जाउँ अब कहाँसम्म पुग्छ भन्ने कुरा छ। यतापट्टिको रोडमा चाहिँ पुरै ढलान गरिएको छ है। मैले म्याप हेरेँ, त्यहाँनिर म्याप हेरिसकेपछि उता तलपट्टि चाहिँ पुरै घुम्दै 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 आउनुपर्ने रहेछ बाटो। भने यहाँबाट जाँदाखेरि चाहिँ अलिकता सर्टकट बाटो देखाएको छ, तर अलि एउटा बाटो अलिकता फरक रहेको छ। त्यहाँबाट तल झऱ्यो भने सिधै उता चितलाङको बाटोमा निस्किन सकिन्छ भनेर त्यहाँनिर बाटो देखाएको थियो। अब हेरौँ के छ कस्तो छ बाटो भनेर। हामी यात्रा त गर्दैछौँ यो बाटो। यो खण्ड हेर्न सक्नुहुन्छ यतापट्टि यो पुरै यस्तो बाटो रहेको छ भने अघि हामीलाई चाहिँ देखाएको त्यहाँबाट यसरी घुमेर यसरी आउने बाटो देखाएको रहेछ के अरे। हामी चाहिँ यही बाटो हुँदै अगाडि बढ्नेछौँ। यहाँ देख्न सकिन्छ यस्तो रहेको छ। अनि तलपट्टि चाहिँ चितलाङको एरिया रहेको छ। अब बिस्तारै बिस्तारै हामी यही बाटो हुँदै जानेछौँ, किनभने बाटो चाहिँ यही नै हो भनेर हामी कन्फर्म भइसकेका छौँ। तलपट्टि त्यहाँ बाटो देखा परिरहेको छ। मेन कुरा के छ भन्दा यहाँ चाहिँ अलिकता घुमाउरो भनेर उतापट्टि घुम्छ जस्तो लाग्छ यो बाटो। त्यसपछि तलपट्टि झर्ने एउटा बाटो रहेको छ, हामी त्यो बाटो तल झर्नेछौँ। यहाँ देख्न सकिन्छ यस्तो रहेको छ। ओहो, अब पक्कै पनि यो बाटो त हो जस्तो त लाग्दैन, तर माथि गएको बाटो पनि होइन, यो बाटो जस्तो लाग्छ। अनि एउटा बाटो चाहिँ उता माथि गएको छ क्या, हामी माथिपट्टि नगइकन तलपट्टि जानेछौँ। अनि तलपट्टि हेर्न सकिन्छ, तलपट्टि चाहिँ यस्तो रहेको छ। यो गाउँघर हेर्न सक्नुहुन्छ, अति नै मनोरम गाउँघरहरू रहेका छन् क्या। कुनछान भन्ने क्षेत्र रहेको छ। यहाँ सोधौँ कुन क्षेत्र हो, कुन ठाउँ हो भनेर। आमा, यो कुन गाउँ हो? कुन्छाल। ए कुलछान। यहाँबाट चितलाङ कति टाढा छ अब? आधी घन्टाले पुग्छ? ए हस्, म त काठमाडौँ जानला, अब यो चितलाङ हुँदै हुँदै जानु पऱ्यो भनेर। हुन्छ आमा, हस्। यो चाहिँ कुन्छाल एरिया रहेछ। हामी अहिले कुन्छाल एरियामा घुमिरहेका छौँ। अनि यो नेवारी बस्ती रहेछ। नेवारी बस्ती यस्तो रहेको छ है। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै हामी गइरहेका छौँ। कुन्छाल नेवारी बस्ती तपाईँहरू हेर्न सक्नुहुन्छ। पुरानो पुरानो घरहरू रहेका छन् यहाँ, पुरानो गाउँ बस्ती रहेका छन्। अझै ड्रोन उडाउन पाए भए त अझै कति राम्रो देखिन्थ्यो होला भन्ने कुरा रहेको छ, तर के गर्ने दुर्भाग्यवश ड्रोन छैन। खेतीपाती चाहिँ टन्नै गरिएको छ है। खेतीपाती चाहिँ नो टेन्सन, नो कन्जुसाइ हो कि यो एरियामा। पुरा के अरे खुर्सानीको के के खेतीपाती गर्न सकिन्छ सबै खेतीपाती गरिएको छ यहाँ। अझ विशेष गरेर यो ठाउँमा चाहिँ खुर्सानीहरू चाहिँ रोपिएको रहेछ। चितलाङ चाहिँ अझै यहाँबाट लगभग लगभग लाग्छ, आधी घन्टा जति लाग्छ भनेर भन्नुभएको छ आमाले। अब हेरौँ कतिको टाइम लाग्छ। तर यहाँनिर स्कुटर लिएर आउँदाखेरि चाहिँ अलिकति डर मर्दो क्या, किनभने सिधा ठाडो उकालो छ। कुन्छाल सडक, कुन्छाल गाउँ जाने बाटो, कुलेखानी जाने बाटो। ठाहा नगरपालिका 1 रहेछ यो चाहिँ। अब हामी यो बाटो नछोडिकन बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ। जे होस्, नेपाल सरकारले चाहिँ यो बाटोलाई पनि मजाले ग्राभेल हालेर कम्प्याक्ट गरेर पिच गरिदियो भने यहाँका बासिन्दाहरूलाई चाहिँ अलिकति सहज हुने थियो कि भन्ने कुरा रहेको छ। नभए हेर्न सक्नुहुन्छ यस्तो रहेको छ बाटो। म त अहिले बाटोहरू सबै बन्दैछन् यहाँ पनि यो क्षेत्रमा पनि गाउँघरहरू हेर्न सकिन्छ।
बाटो चाहिँ अलिकता बिग्रेको छ है, पुरै ड्यामेज भएको छ यहाँको बाटोहरू। यो घरहरू हेर्न सकिन्छ, पुरानो घरहरू रहेका छन्। यहाँ माथि चाहिँ सुनौलो माध्यमिक विद्यालय रहेको छ। मेन कुरा के छ भन्दा बाटो चाहिँ कच्ची छ कि, बाटो कच्ची भएको कारणले गर्दा हिँड्नलाई पनि अप्ठ्यारो हो कि। अनि यो खण्डमा चाहिँ फुटबल ग्राउन्ड रहेछ, बच्चाहरूलाई क्रिकेट खेल्नलाई पनि ठाउँ रहेछ अलिकता। हामी अहिले कुन्छाल एरियामा घुमिरहेका छौँ। यो बस्ती चाहिँ पुरै नेवार बस्ती रहेछ, पुरानो पुरानो घरहरू पनि रहेका छन्। माथि चाहिँ के को बोर्ड रहेछ भन्ने कुरो रहेको छ। सो हेर्दाखेरि नस्पतिको बोर्ड जस्तो पनि देखिन्छ। हामी बिस्तारै बिस्तारै अगाडि लिएर जाँदैछौँ, तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै। अलिकता कच्ची रोड रहेको छ, कच्ची रोड भएको कारणले गर्दा चाहिँ अप्ठ्यारो बाटो छ, अप्ठ्यारो बाटो छ। अझै हामी उता चितलाङ र थानकोट जुन उकालो रहेको छ त्यो उकालो बाटो चाहिँ अहिले 15 दिनको लागि बन्द भनेर भनिएको छ। अहिले हामी कलम्बु एरियामा आइसकेका छौँ। यो चाहिँ कलम्बु एरिया रहेको छ, कलम्बु गाउँ रहेको छ। बज्रबराही थाहा नगरपालिका 6 बज्रबराही क्षेत्र हामी आइसकेका छौँ। यो बज्रबराही क्षेत्र जे होस् हामी जताततै हेरे पनि आँखा घुमाए पनि खुर्सानी नै खुर्सानी रोपेको देख्छौँ कि हामी। त्यति धेरै खुर्सानी यहाँनिर खेतीपाती गरिन्छ खुर्सानीको। आमाले भन्नुभएको थियो आधी घन्टामा पुग्छ बाबु भनेर भन्नुभएको थियो। हामी त्यसैको आसमा हिँडिरहेका छौँ। नयाँ ठाउँ, यो चाहिँ बजार क्षेत्र रहेको छ। थाहा नगरपालिका बज्रबराही। चितलाङ चाहिँ अब यहाँबाट कति टाढा छ भन्ने कुरा रहेको छ, म त्यही पनि हेर्दै गइरहेको छु। अस्ति हामी राति हिँडेको बाटो चाहिँ यही नै रहेको छ। यो एरियामा चाहिँ मस्त खुर्सानीहरू रोपेका छन् है। काउलीका खेतीहरू रहेका छन् अनि खुर्पानीको खेती पनि रहेको छ। तर यो बाटो चाहिँ बिजोको अवस्थामा देखेँ मैले।
अब यति बाटोहरू सबै निकालिसकेको छ, ड्रेनेजहरू पनि बनाइसकेको छ। यदि यहाँनिर ढलको हिमपाइपहरू पनि हालिसकेको छ भने ड्याङडुङ ग्राभेल हालेर पिच गर्दै हुन्थ्यो नि। जहाँसम्म लाग्छ एक वर्ष अगाडि पनि यो बाटो मैले हिँडेँ होला, एक वर्ष अगाडि पनि यस्तै थियो कि बाटो। यो बाटो चाहिँ नेपाल सरकारले हेरेर डाङडुङ पिच गरिदियो भने धेरै नै राम्रो हुने थियो। अनि सँगसँगै जुन यो कुलेखानी अनि यता हेटौँडा जुन जाने बाटो थियो अलिकता सर्टकट पर्थ्यो कि भन्ने कुरा पनि रहेको छ। जुन नौबिसेबाट चढ्नुपर्छ, नौबिसेबाट नचढिकन सिधै यता थानकोटबाट चढेर जान सकिन्थ्यो। हामी बिस्तारै, निकै नै बिस्तारै गइरहेका छौँ। चाहिँ वज्रबराही क्षेत्र रहेको छ। हैट, बाटो चाहिँ गाह्रो छ है। होप गरौँ यो थाहा नगरपालिकाले चाहिँ यो बाटो छिटोभन्दा छिटो नै निर्माण सम्पन्न गरून्, किनभने यहाँका स्थानीयहरूलाई आउजाउ गर्नको लागि अलिकता सहज हुन्थ्यो। अहिले हालको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो कच्ची रोड छ। यस्तो कच्ची रोडमा चाहिँ बाइकहरू, स्कुटरहरू, गाडीहरू गुडाउनको लागि अलिकता गाह्रो पर्छ। त्यसमाथि पनि यस्तो कच्ची रोडमा चाहिँ पाङ्राहरू जुन टायरहरू हुन्छ त्यो टायरहरू जान सक्छ। यहाँबाट चढिसकेपछि उतापट्टि चाहिँ चितलाङ रहेको छ है, यो कटिसकेपछि। अब मेन कुरो के छ भन्दा भिडियो चाहिँ अलिकति लामो हुनसक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु, किनभने हामी रेगुलर भन्दा पनि पुरै यहाँका दृश्यहरू अवलोकन गर्न खोजिरहेको छौँ, अवलोकन गराउन खोजिरहेका छौँ अनि यहाँको अपडेटहरू दिन खोजिरहेका छौँ, के छ कस्तो छ भनेर। यहाँ रोडको अवस्था पनि हेर्न सक्नुहुन्छ। अब छिटो छिटो गरौँ भने घन्द्राङ घुन्द्रुङ घन्द्राङ घुन्द्रुङ रहेको छ। यहाँ स्कुटरलाई अलिकति असर पर्छ। अलि बिस्तारै गरौँ भने एकदम लङ भिडियो हुने भयो। लगभग हामी चितलाङतिर पुग्न लागिसकेका छौँ। अब बाटो भनेको अब यहाँबाट तल जाने कि माथि जाने भन्ने कुरा रहेको छ। यसो बुझ्दा त यता त होइन होला, यतापट्टि होला, यतापट्टि अर्कै बाटो होला। कर्कलो चाहिँ टन्नै रोपिएको रहेछ यो खण्डमा। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। अनि हामी आजको दिनमा चाहिँ तपाईँहरूलाई यहाँको अपडेटहरू देखाइरहेका छौँ, के छ कस्तो छ बाटोघाटो भनेर त्यो सम्पूर्ण जानकारी दिइरहेका छौँ। भिडियोको के अरे बाटोको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो छ भनेर। हामी त्यो बाटोमा चाहिँ हिँडिरहेका छौँ। गएको वर्षमा पनि यस्तै खालको बाटो थियो भने अहिलेको वर्षमा पनि यस्तै खालको बाटो रहेको छ। होप गरौँ अब आउने वर्षमा चाहिँ नगरपालिकाले यो बाटोलाई चाहिँ एकदम सफा सुग्घर क्लिन चिटिक्क पारेर कालो पत्रे गरेको होस् भनेर हामी आशा गरौँ।
अहिले हामी नौखण्डे एरियामा आइसकेका छौँ। यो चाहिँ नौखण्डे एरिया रहेको छ। हामी चितलाङतिर हिँड्दैछौँ नौखण्डे एरियामा। चितलाङ जाने यहाँबाट लगभग लगभग अझै 7 किलोमिटर खण्ड रहेको छ भने यहाँनिर हेर्न सकिन्छ यो पुरै यसरी खेतीपाती गरिएको छ भने यताबाट यसरी गयो भने अब कतापट्टि पुग्छ भन्ने कुरा पनि रहेको छ। सम्भवतः यता गाउँ जाने बाटो रहेको छ अनि खेतीपाती चाहिँ मजाले गरिएको रहेछ। हामी नौखण्डे चोकमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यहाँबाट के भनिएको छ भने यहाँबाट चाहिँ चितलाङ मकवानपुर 7 किलोमिटर अहेड भनेर लेखिएको छ। इन्द्रेणी मसरुम रिसोर्ट भनेर लेखिएको छ। यहाँबाट चाहिँ यो चाहिँ रहेछ चितलाङ जाने बाटो। म चाहिँ अघि यो बाटो कुन बाटो भनेर गरिरहेको थिएँ, तर यही बाटो रहेछ। यहाँनिर चाहिँ आर्मी ट्रेनिङ चलिरहेको छ। हाम्रो आर्मी दाजुभाइहरूले चाहिँ ट्रेनिङ गरिराख्नु भएको छ, सम्भवतः नयाँ ब्याचकोहरू। अब यहाँबाट लगभग लगभग 7 किलोमिटर मात्रै बाँकी रहेको छ खण्ड भने हामी त्यो 7 किलोमिटर धेरै छैन, यत्रो त यात्रा गरिसकेका छौँ हामी। अब 7 किलोमिटरको लागि किन गर्नु भनेर व्यस्त रहेको छ। हामी चितलाङ जाँदैछौँ। यहाँबाट लगभग लगभग 6 किलोमिटर जति खण्ड रहेको छ सडक। त्यसपछि हामी चितलाङ फेला पार्नेछौँ। यो चाहिँ पुरै कालोपत्रे पिचै रहेको छ भनेर भन्नुभएको छ। अनि यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ, कस्तो मजाले खेतीपाती गरिएको छ भने हामी त्यसको माथिबाट हिँडिरहेका छौँ। काहीँ कतै खाली छैन क्या, पुरै जताततै खेतीपाती गरिएको छ। यहाँबाट अझै 6 किलोमिटर भने चाहिँ टाढै होला। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नु होला है साथीभाइ इष्टमित्रहरू। अनि सँगसँगै हामी चितलाङसँग पुगेर भिडियो इन्ड गर्नेछौँ। त्यसपछि फेरि हामी अर्को सेक्सन जुन चितलाङ थानकोट ठाडो उकालो रहेको छ, हामी त्यो सेक्सनको पनि यात्रा गराउनेछौँ। त्यहाँको बाटोघाटो के छ कस्तो छ भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ थुप्रै ठाउँहरूबाट मान्छेहरू घुमफिरको लागि भनेर यहाँनिर आउने गर्दछन्। माफ गर्नु होला, यहाँनिर चाहिँ आर्मी ट्रेनिङ भइरहेको छ, त्यही भएर कारणले अलिकता आर्मी ट्रेनिङ गर्दाखेरि भिडियो खिच्नलाई अलिकता गाह्रो हुन्छ। अब यहाँबाट, यहाँ माथि त होइन, यतापट्टिबाट जस्तो लाग्छ मलाई चाहिँ, यहाँबाट होइन, यतैबाट। सवारी साधन बिस्तारै हाँक्नु होला। हर्न निषेध विद्यालय क्षेत्रभित्र शिव टेम्पल यहाँ रहेको छ। अनि यो श्री नम्बर 7 बहिनी अड्डा आर्मी क्याम्प रहेको छ। हामी यतापट्टिबाट लाग्नेछौँ। 7 किलोमिटर भने चाहिँ अझै थुप्रै रहेछ। हामी चितलाङतिर लाग्दैछौँ। चितलाङ भन्दा भन्दै सास सुक्न लागिसक्यो, तर चितलाङ अझसम्म आइपुगेको छैन। म त सर्टकटै नजिकै होला भनेर सोचेको थिएँ, तर त्यति नजिक होइन रहेछ। चितलाङ अझै टाढा छ। यहाँनिर चाहिँ पानी परेको रहेछ। पानी परेको कारणले गर्दा नि पानीहरू जमेको रहेछ। अनि यहाँनिर देख्न सकिन्छ गाउँघरहरू तल रहेका छन् भने हामी माथिपट्टिबाट यसरी हिँडिरहेका छौँ। कतिखेर चितलाङ आउला र हामी त्यो चितलाङको दृश्यहरू अवलोकन गरौँला भनेर सोचिरहेका छौँ। हामी चितलाङको एरियातिर पुग्न लागिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ
अब यो गाउँठाउँ के हो भन्ने कुरो रहेको छ। यहाँ तलपट्टिबाट गइयो भने तल सिधै कुलेखानी कता कता जाँदो रहेछ। हामी यहाँनिर सोधेर त्यसपछि यहाँबाट बाटो लाग्नेछ यतापट्टि जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हामी चितलाङमा चाहिँ आइसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ यता माथिपट्टि गइयो भने उता त्रिभुवन राजपथतिर पुग्न सकिन्छ भने यतापट्टि चाहिँ कुलेखानी बाटो रहेछ। म झुक्किरहेको थिएँ यो बाटो। अनि यहाँबाट चाहिँ थानकोट रहेछ। यहाँ मैले सोधपुछ अलिकता गरेँ। जे होस् बाटो ठम्माउन सकिएन भने चाहिँ गाह्रो चाहिँ गाह्रो रहेछ। कहिलेकाहीँ चाहिँ झुक्किने बाटोहरू रहेका छन्। हामी अहिले चितलाङमा आइसकेका छौँ। यो चाहिँ चितलाङ एरिया रहेको छ। चितलाङ ठाहा नगरपालिका 9 चितलाङ। यो खण्ड हेर्न सक्नुहुन्छ। अब यही बाटो हुँदा हुँदै हामी अगाडिपट्टि बढ्नेछौँ। अनि चितलाङको एरियाको बाटो, घर गाउँघरहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अस्ति हामी आएको थियौँ, यो बाटो चाहिँ म दुईचोटि तिनचोटि हिँडिसकेको छु। तर के छ भन्दाखेरि अलिकता दुईचोटि तिनचोटि हिँड्दाखेरि पनि ठम्माउनलाई गाह्रो। यहाँ खेतीपाती गरिँदैछ, धान रोप्ने काम भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बन्दाहरू यस्तो मजाले रोपिएका छन्, उमारिएका छन्। तलपट्टि चाहिँ खेतीपाती गरिँदैछ। यो चाहिँ चितलाङ एरिया रहेको छ है साथीभाइ इष्टमित्रहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ जताततै रेस्टुरेन्ट, रिसोर्टहरू, होटलहरू हामी हेर्न पाउँछौँ, घुम्न पाउँछौँ यो खण्डमा। यहाँनिर गाउँघरको ठाउँ हेर्न सक्नुहुन्छ, पुरानो घरहरू रहेका छन्। माझा गाउँ यहाँबाट जाँदो रहेछ। यो चाहिँ चितलाङको एरिया रहेको छ है। घुमफिर गर्नलाई अति नै मनोरम क्षेत्र रहेको छ चितलाङ। अनि पुरानो बस्तीहरू पनि छन्, हामी पुरानो बस्तीहरू पनि हेर्न सक्छौँ। यहाँनिर चाहिँ अब गाडी के को लागि रोक्यो भन्ने कुरा रहेको छ, अगाडि जाऊ भनिरहेको छ। चितलाङका पुराना पुराना घरहरू पनि हेर्न सकिन्छ। सिँचाइको लागि भनेर यहाँनिर नहर बनाइएको छ, कुलो। अनि चितलाङको मेन बजार एरिया हामी आइसकेका छौँ। ल है साथीभाइ इष्ट मित्रहरू, यो बसले अलिकता रियाक्ट गर्यो, केही छैन, अलिकता अगाडि जाने प्रयास गरिरहेको छु। बाटो साँघुरो छ, त्यसले गर्दाखेरि चाहिँ अगाडि जान दिइरहेको छैन यो गाडीले। यो क्षेत्र हेर्न सक्नुहुन्छ, चितलाङको गाउँघरहरू, होटलहरू चाहिँ जताततै हामी पाउँछौँ। माथिपट्टि त अझै ठुल्ठुलो होटलहरू बनाइएका छन्। त्यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यहाँ माथिपट्टि एकदम ठुल्ठुलो होटलहरू निर्माण गरिएका छन्। हामी यो क्षेत्रमा धेरै वर्ष भइसक्यो नआएको। एक टाका चाहिँ हामी तिहारको टाइममा आएको थियौँ। त्यहाँ तिहारको समयमा चाहिँ आएर बसोबास गरेर यहाँबाट हामी गएको थियौँ। सम्भवतः त्यो जस्तो त्यही नै हो, हामी त्यसमा बसेका थियौँ त्यहाँ पारिपट्टि। अनि यो चितलाङको एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हेर्न सक्नुहुन्छ चितलाङमा घुम्नको लागि भनेर मान्छे धेरै आउने गर्दछन्। यहाँ त रिसोर्ट कति छन् कति छन्। पारिपट्टि हेर्न सक्नुहुन्छ यस्तो रिसोर्टहरू बनेका छन्, निकै नै सुन्दर खालका रिसोर्टहरू रहेका छन्। भने माथि चाहिँ स्याउ खेती हो के खेती रहेका छन्। ल साथीभाइ यस्ता मित्रहरू, हामीले चाहिँ तपाईँहरूलाई चितलाङसम्मको यात्रा गराएको छौँ। हामीले भने बमोजिम यहाँनिर पुरा गरेका छौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै चितलाङ क्षेत्रमा आएर तपाईँलाई देखिरहेको छौँ। यदि तपाईँहरू चितलाङमा घुमफिरको लागि आउन चाहनुहुन्छ भने अति नै मनोरम, अति नै सुन्दर, अति नै स्वच्छ वातावरण भएको एरिया रहेको छ, जहाँनिर प्रत्येक वर्ष यहाँनिर लाखौँको सङ्ख्यामा यहाँनिर घुमफिर गर्नको लागि पर्यटकहरू आउने गर्दछन् भनेर अझ विशेष चाहिँ दसैँ र तिहारको समयमा चाहिँ मान्छेहरू घुमफिरको लागि भनेर यो क्षेत्रमा आउने गर्दछन्। अनि सँगसँगै यो क्षेत्रमा आइसकेपछि यही बाटो हुँदै हुँदै तल कुलेखानी हुँदै हुँदै उताबाट घुम्दै घुम्दै उतैबाट काठमाडौँ अथवा कुन क्षेत्रमा जाने छ त्यो क्षेत्रमा मान्छेहरू जाने गर्दछन्। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।